हेलो नमस्कार सम्पूर्ण साथीहरूमा। म अहिले तपाईहरुलाई यो हाम्रो इटहरीको चोकदेखि हिँडेर गएर चोकदेखिको यात्रा पश्चात गाउँमा हाम्रो घरमा तपाईहरुको लागि तपाईहरुकै स्वादिलो आलु चप बनाउने तरिकाको जानकारी गराउन गइरहेको छु। तपाईहरु सबैले खाएकै छौँ होला हामीले बनाएका आलु चपहरू। कसैले राम्रो खानुभयो होला, कसैले थोरै खानुभयो होला, कसैलाई धेरै राम्रो लाग्छ होला, कसैलाई मिठो लाग्दैन होला, हैन? अब तर पनि हामी तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेका छौँ आजको रेसिपी तयार गर्ने काम आलु चप। मलाई चाहिँ एकदम साह्रै मिठो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। कमेन्ट गरेर आफ्नो प्रतिक्रिया जनाइदिनु होला। तपाईहरुमाझ हामी बनाउन गइरहेको छौँ। मैले फेरि पनि जानकारी गराउन चाहे। यो जाडोको बेलामा त निकै स्वादिलो हुन्छ तातातो बनाएर खान। यो हामीले तयार गर्दैछौँ आलु चपका लागि चाहिने सामानहरू, आलु उसिनेर अनि
जस्तो छ त तपाईँको? प्याज काटेर हामी आलु चप बनाउने तयारीमा छौँ होइन अहिले?
आलुलाई फेरि हामीले लोकल चुलामा यसरी उसिनेका छौँ, आलु अन्डा लाएर।
आलु चप। अनि आगो बलेकै छैन त भान्जा, यस्तै हुन्छ आगो खोइ?
त्यस पछाडि हामीले तयार गऱ्यौँ यसरी आगो बाल्ने काम।
अनि धुवाँ आएर त धुवाँ गनाउँदैन आलु चपमा?
हाम्रो भान्जा पनि हाम्रो साथमा हुनुहुन्थ्यो अनि हामीलाई काटेर सहयोग गर्नुहुन्थ्यो, उहाँ हाम्रो दिदी हुनुहुन्छ। अनि हामीलाई पकाउनलाई सहयोग गर्दै हुनुहुन्थ्यो, यहाँ हाम्रो मम्मी पनि हुनुहुन्छ। हेर्नुहोला, धन्यवाद, इन्जोय।